आदरणीय दर्शकबिनहरू, तपाईहरू अहिले मिस्टर शेरु मगरको भ्लगमा हुनुहुन्छ। हाम्रो आज बुढाबुढीको सानो एउटा भ्लग बनाऊ भनेर हिँडेको। यो घोराई सिमेन्ट फ्याक्ट्रीदेखि हल्का तलतिरको बाटो हो गाइज। एकान्त रमणीय ठाउँ छ, त्यसकारण कहिलेकाहीँ समटाइम तपाईँहरू पनि घुम्न आउनुहोला। धेरै रमणीय ठाउँ लाग्यो। आज हामी गइयो, धेरै रमाइलो लाग्यो, मनमा आनन्द, माइन्ड फ्रेस। कहिलेकाहीँ शनिबारे बसाइमा प्रायः जसो घुम्न आउनुपर्छ गाइजहरू। धेरै खुसी लाग्यो साथीहरू। ल तपाईँहरू पनि यो क्षेत्रमा समटाइम आउनुहोला है गाइजहरू। ल गाइज, यहाँ हाम्रो घोराई सिमेन्ट फ्याक्ट्री भन्छ यसलाई। ल हेर्नुहोस्, यहाँनिरको दामी ठाउँ छ यो। भैँसाई चोकदेखि हल्का तलतिरको गाउँ हो। यहाँनिर यति राम्रो ठाउँ छ, एकान्त कहिलेकाहीँ यसो घुम्न आउने जस्तो ठाउँ रहेछ। आज हामी बुढा र बुढी आएको गाइजहरू, यसो घुम्न आएको यतातिर। कस्तो छ, कस्तो लागेर तिमीलाई आज? केही प्रतिक्रिया देऊ न। रमाइलो लागेको छैन?
रोडमा।
अब हाम्रो यात्रा हल्का अब तलतिर जान्छ। त्यस पछाडि यहाँनिर ठुलो बिल्डिङ के को बिल्डिङ रहेछ? बिल्डिङ त बिल्डिङै हो, कुन संस्थाको बिल्डिङ रहेछ यो? एकछिन सोधौँ त। के को बिल्डिङ हो यो?
होटेल हो।
ए होटेल हो। यो ठुलो होटेल बन्न लागेको रहेछ। अलि लामो बनाउनु ल, फर्किन्छ नि, फर्क्यो भने त झिलझिल झिलझिल गर्छ नि। अगाडिको फेस बनाउनु, अगाडिको फेस। यहाँ चाहिँ रमणीय ठाउँ रहेछ। होटेलको एरिया पनि ठुलै रहेछ होइन? धेरै अलि टाढा भयो सिनाउनु, मुख मात्रै देख्यो, अलि अग्लो गराउनु।
देखाउने मुख।
ए नानी हाँसेको के भन्छ नि,
Sorry, I don't provide instrumentals here, but let me know if you like song lyrics inspired by the idea of travel adventure. Sorry, I don't provide instrumentals here, but let me know if you like song lyrics inspired by the idea of travel adventures. Yeah.
जग्गा जाने बाटो हो यहाँको, त्यहाँ जग्गा जान्छ तल, त्यही बाटो जस्तो लाग्यो।
Sorry, I don't provide instrumentals here, but let me know if you like song lyrics inspired by the idea of travel adventures.
भोलिको सिनारमा हजुर, यहाँनिर चाहिँ अलि भोस पुऱ्याएर जानुपर्ने हुन्छ। यहाँनिर ओहो बाफ्रे बाफ्रे यस्तो छ। खास खोलामा चाहिँ हिरा हुन्छ भनेको सायद होला। बर्खामा अब बर्खा लाग्दैछ, धान खेती हुन्छ। त्यो हल्लिरहेको छ है, अलि नटच गर न।
फसाउनुलाई
यस्तो यात्रा पनि गर्नुपर्छ गाइजहरू समटाइम। तर यो बाटो कहाँ गएर सकिन्छ?
यो बाटो जाँदै जाँदैन, कहाँ हो कहाँ हो
जान्छ तल गइरहेको।
थाहा पनि छैन कहाँ जाने हो।
यसो कुनै गन्तव्य त होला नि।
के हो गन्तव्य?
हेर्नुहोस् गाइस, आज बुढोले घुमाउन ल्याउनु भएको। यो कहाँ खोलामा ल्याएर, यस्तो खोलामा ल्याएर न बाटो छ है, स्कुटी जाने बाटो पनि छैन। नजानुस् भन्दा पनि मान्नुहुन्न। हो आफू चाहिँ ऊ तल जानुभएको छ, म चाहिँ यहीँ बसिहालेँ गाइस। ऊ तल हेर्नुहोस् गाइस, ऊ उहाँ तल त्यस्तो अनकन्टार ठाउँ हो। ल हेर्नुहोस्, जान्न छैन। हेर्नु न गाइस, यस्तो बाटोमा जानुभएको छ, बाटै नभएको ठाउँमा। तल त्यस्तो ठाउँमा, यस्तो खोला अनकन्टार ठाउँमा घुम्न आएको थिएँ। यस्तो नि के घुम्नु, यस्तो खोलै खोलमा, अरू केही पनि छैन, यस्तो बगर छ। आज भ्लग बनाउन हिँडेको गाइज, हेर्नुहोस् ऊ यस्तो राम्रो, ऊ यताको बाटोबाट ल्याउनुहोस् भन्दा भन्दै नमानेर ऊ तल हेर्नुहोस् त, रिसले त्यहाँ हालेको खाल्डोमा अहिले आफै तान्नु परेको छ। हिरो पल्टेर के, हिरो पल्टेर हिलो हालेर अझ मलाई तान्न आउनुहोस्, म किन जाऊँ। हेर्नुहोस् यी, हेर्नुहोस् हालत त्यहाँ, यस्तो खाल्डोमा कहिले हाल्ला। हेर्नुहोस् ऊ अहिले त्यहाँ हो, स्याबास। खुट्टा चिल्लेको है। ल हेर्नुहोस्, यो बल्ल बल्ल निस्क्यो है गाइस।
When star falls into the sky, and summer was alive, going to the end of time. I can see the deadlight, eyes were perfectly. Is it really the end? Just so like a stranger, so far away from me. You said you're running for me, but I managed for our story. Baby, don't be sorry for me, 'cause it's just a perfect story. You said you're running for me, but I managed for our story. Baby, don't be sorry for me, 'cause it's just a perfect story.
अब हामी यहाँनिर च्याउ लिनेछौँ।